80 वर्ष पुग्या।
एक साल हो, एक साल।
एक साल भ्या ठ्याक्कै 80 वर्ष। तमरा जमानामा स्कुल कहाँ थियो हिक्ला कि कहाँ थियो?
ए हाम्रो जमानामा पहिले पहिले त स्कुल नि थियो।
स्कुलै नथ्यो।
पहिले के खेला मास्टर आयो, खेला है फौजी बोइन्थ्यो नि त।
खेतगाड खेलाए इन्डिया। हजुर हजुर,
त्यहाँबाट आयो एक मान्छे खेलाबाट आयो गुल्लीमा छान्ने कठेरा
खेलाबाट आए। ए गौरी मानव यसै स्कुलमा चाहिँ सुरु भइरहेछ
स्कुल कठेरा छान्ने
कठेरा छान।
कठेरा घर हुन्थ्यो।
अँ
त्यो छानमा त छानमा अ आ क ख तबला
ए एकै मास्टर आया खेलाबाट आए।
स्कुलै थियो। एक मास्टर आयो
त्यो सरकारले ल्याइसक्यो, कसरी आयो पनि?
है जनताको मास्टर यहाँ पाइँदैन पाइँदैन पढेको।
ए पढेकन भ्या। ए त्यहाँबाट आयो मास्टर ल्याइपट्टि तमरा।
त्यो मास्टर आयो, आएपछि के गर्यो भने त्यो बस्यो 2-4 वर्ष बस्यो।
हजुर।
पारेको मान्छे थिए त्यसैले यहाँका मास्टर लियो।
अँ तै पछा चाहिँ स्कुलको विकास कसरी भएछ त?
तैको उसो त्यो आयो, त्यो आएपछि एक पूर्वी आयो, पूर्वको मान्छे पोखरा पोखरा आज त चौकमा बसिरहेको चौक।
हजुर, पूर्व पोखरा। हजुर।
त्यहाँबाट हामी बजाउनु गयो, हाम्रो गाउँ मास्टर चाहिन्छ
ए
तैँले खाना दियो, बाली दियो, बाली एक मन धुलो एक मन चाल
हजुर। ए तलबै भने उहीलाई चाल धुलो दिने भयो।
खाना दिने, पनि दिने।
ए
त्यसरी तै पाल्दा पल्टा उब्रो आयो। यो नाति र स्कुलको अध्यक्ष थियो।
हजुर।
त्यो पालामा बच्चा पुर्चुबाट
तै पछाडि तेस्रो मास्टर पुर्चुनबाट ल्यायो।
पुर्चुन हाई स्कुलबाट पास भएर पुर्चुन हाई स्कुल थियो नि, त्यहाँ मास्टर बन्ने ठाउँ त्यहाँ मास्टर पढायो, मास्टर खुद पास भयो।
हजुर हजुर। ए पुर्चुन पढ्ने मान्छे थियो बर तै बेला?
उहाँ
अँ वहीँका।
पुर्चुन पढ्यो, मास्टर डिग्री पास
अँ उहाँबाट पास भएबाट अनि अन्त पढाउन कि जाने भए?
पास भयो। अनि त्यो गयो त दार्चुला गयो, उहाँ गयो पुर्चुन गयो, मास्टर चाहियो है, मास्टर दुईजना मास्टर
हजुर। दुईजना ल्यायो तै पछा।
सरकारी सरकारी मास्टर
ए तै पछा बल्ल सरकार भयो।
सुरुबाट थाहा भयो।
ए
सरकारी स्कुल पढाउनु भने तपाईँहरू थाहा अहिले पाँचको रुपियाँ दिने, 1 रुपियाँ एक मन धुलो एक मन चामल दिनु
अँ 1 रुपियाँ एक मान धुलो एक मान चाल दिएबाट राख्या भयो मास्टर।
म दिनु दिनु एक बाजे स्कुल कति स्कुल पालै पाला एक मन धुलो एक मन चामल दिनु पुजारी दिनु
अँ हजुर। ए अँ जति स्कुल भयो उनीहरूले एक एक मान धुलो एक एक मान चाल लैजाने बेला मास्टर खाने भयो बस्ने भयो, एक एक रुपियाँ दिने बेला त्यो तलब भयो।
चाल नुन नुन दिनु पछाडि तिनवटा मास्टर लियो, दुईजना मास्टर लियो, बम्बु खाएर बम्बु बिहा गर्नु उत्तम बहादुर
हजुर। खर्रा। हजुर।
बिहा गरे बम्बु ल्यायो, स्कुल थाल्यो।
ए
त्यहाँबाट हामीले स्कुल लाग्यो, पछा लाग्यो पछा
कति सालतिर होला यो?
बहुत होला, 15-16 साल भयो कति लाग्यो।
ए 15-16 सालतिर। तम 15-16 वर्ष लगभग भइगयो।
तब स्कुल थाल्यो, थाल्यो मास्टर हाल्दा दियो। मास्टर स्कुल पहिले त वरिपरिको मास्टरले खेला
झिकजाहा पारिएका हुन्थ्यो
आयो 2-4 बजी 2-4 वर्षपछि गयो, क ख पायो।
गयो। थाहै तह भन्ने केही नथ्यो, सरकार भन्ने केही नथ्यो।
घर घरको विद्या घरको पछा पछा त्यो घरको एक लाग्ने चारजना पनि पाँचजना पनि घरको
ए घर हो एक चाहिँ जसरी भ्याले स्कुल लाउने भन्ने तह गर्यो।
लाग्यो। पछा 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 भनेर तँलाई पला पला घरको स्कुल त घर सब
पछा भयो। अँ 50 सालतिर भन, 45-50तिर। नथ्यो स्कुल हो नामै नभयो भन। तमले त अब यत्रो यही हिक्लाको तमरो अब सुरुवातै देख्या भइहाल तमले सुरुवात भयो त स्कुलै नभए अब खरले छया एक छान बनाइबाट ततिमै अ आ क ख पढाइया भयो।
स्कुल जानु सुरुवात स्कुल थियो छान्नु अब त स्कुलबाट जाने खर्काउनु घटाउँछ त्यसरी स्कुल एकदमै मर्कनु पछाडि तुम्हारा दिन मात्रै स्कुल फौजी फौजी पढ्नु चाहिँ तपाईँ मान्छे पहिला
खर्काउँछ घटाउँछ भने। हो।
पहिला पहिला त सबै कापी कलमले कहाँ थियो होला?
कलम निङ्ला बनायो, पाटी यो पङ्खा पाटी बनायो,
निगला हो। पाङ्राकी पाट बनायो फल्याकी
मुसो लगायो, दवा
मुसो लायो दवाजोमै कमेडोको त्यो।
लगाएर त पाटी घोट्यो। त्यो दोवाज बनायो, काठको दोवाज,
ए एक कमाइसम्म त हामीले त उयो गरे एक क्लास
दोवाज कलम कलम
दुई तिन दुईवटा है डट पेन उठ्यो।
अच्याल हुन्थ्यो। त्यो कलम नै हो, कमेड कलम त्यसरी
निको थियो त तन्ज्या कि अहिले निको लाग्यो कसो लाग्यो स्कुल हो त्यो?
स्कुल त
हजुर पढ्दो हो भने जाने थियो त मान्छे त तन्ज्या।
पढ्नु
सबै मान्छे क्याक नै पढिसक्यो त तन्ज्या, क्याक नै गयो स्कुल?
अब गरिब गरिब
एक रुपियाँ तिर्दा नै सक्यो।
1 रुपियाँ 5 रुपियाँ, पार्टीको नाम लेखाउन 1 रुपियाँ हो, 1 रुपियाँ त्यति हातको रहेछ मान्छे,
हो, एक रुपियाँ तिर्दा नसकेबाट स्कुल नै गयो।
1 रुपियाँ पार्टीको रुपियाँ।
भर्ना भन
फिस कति महिना 1 रुपियाँ,
एक रुपियाँ। तैपछि अर्को स्टेजमा एक रुपियाँ फिस लगायो महिना।
1 रुपियाँ
अब जहिले एक रुपियाँ तिर्दै थियो उनी गए पछा।
गयो, 1 रुपियाँ नै गयो। अब अहिले मुलुकी त कोही जान्दैन त, अचेल मुलुकी रहेछन्, मूल्य कम छन्,
ज्यादा छन् ज्यादा छन् सबै ठाउँ त।
मुलुकी बढी छन्, इङ्ग्लिसमा धन्थ्यो, मुलुकी बढी छन्।
यो अस्पताल कब आयो?
अस्पतालले पछाएन, अस्पतालले त्यति हो 14-15 साल पूर्व आयो, भन्दा 20-25 सालको थियो कुरा हो।
20-25 सालतिर आयो। सुरुमै कसो थियो, के थियो, कसरी सुरु गर्यो?
सुरुमा चाहिँ अस्पतालै ल्यायो, पहिलो अस्पताल माग गरेको
विजयपुर। ए यही क्षेत्र जम्मै लेखा विजयपुर भन्नुपर्ने ल्यायो
सब सेन्टर भएर आयो।
ए ए ए ए तह भ्या हुँ त अगाडि अस्पताल चाहिँ यहाँ आयो।
यहाँ आयो।
सुरुको डाक्टर कहाँका थिए केही थाहा पाउन याद छ कि नै? बैतडीका।
दुई तिन अस्पताल।
कसो थियो सुविधा, के थियो, के गरन्थ्यो, कसो उपचार थियो, रोग बिमार कति थियो? अस्पताल झिक जडीबुटी चलन थियो। हरेक चिजको जडीबुटी छनै
हरेक चिज जडीबुटी गर्ने अस्पतालको सवाल थियो।
थिएन।
जाने मान्छे दबाई दबाई जान्छ, कोही बिहे जान्छ, कोही बोतल जान्छ, कोही नुन जान्छ। त्यहाँ हँसियाको बोझ भन्थ्यो, त्यो गर्ने गुडी सब दिने, ओखन दिने, खोला दिने, खुवाउँथ्यो, निको आउँथ्यो, रोगको उपचार हुन्थ्यो।
हजुर। सबै रोगको उपचार थियो। हातै टुट्ग्याले त्यो ओखडा बोकडा लगाइपट्टि बातबटी सिन्नु अनि ततिसम्म अपरेसन थियो।
ओखा बोखा लगाएर सिन्नु सिन्नु लगाएपछि सिन्नु लाउने बढी। अब अस्पताल भन्ने चाहिँ कुरा हो नि।
कुरा होइन।
अब उहाँले के हो खोइका
फड्के झाडा कट्की
कस्की तिमुर खाना तिमुर यो गर्ने नि, त्यो गाउँ भन्नु अस्पतालको दबाई भन्नु हाम्रो पहाडी थियो।
तिमुर। सुरु कसै मैले हाम्रो हिक्ला खानेपानीको व्यवस्था कसो कसो हो?
पानीको व्यवस्था हाम्रो पहिला
पहिरा बनाएर अहिले चेरमा
बोली बोकेर प्रायः चेरमा थियो पहिला, तल्लो गाउँ पहिला हुन्थ्यो, खोला डुहो बनाउने
खोलामै पानी बोक्दा जानु, प्रभात उठन्ज्या पानी बोक्दा पहिल्यै जानु पऱ्यो।
ए बोक्थ्यो घर बुढो बच्चा बोल्छ घरलाई बोकिल्याउनु पानी। प्रभात दुई तिन घाट प्रभात दुध पानी ल्याउँथ्यो, पानीको
तामाका ताउला राखे अब आँगनमा, खोलामै ल्यायो पानी खनायो, दुई तिन घात गऱ्यो।
ताउला कहिले अझ ताउले गोरेला बनायो काठा
काठा गोडेला।
पल्लो त्यो लगाउनु आयो गोरेला पानी खाने त्यो गऱ्यो। पछाडिको ताउलो ल्याइहाल्यो, फोला ल्याइहाल्यो।
उल्बाट भाँडाकुँडै बढी क्या, बिस्तारै बिस्तारै पानी लिन नजिक आयो
प्रभात काम छिटो पानीको हो।
छुरीकी पानीको।
प्रभात ठरिए घर मान्छे हामी
अहिले आज पुस माघ महिना ठाडा पडेका, जुत्ता नहुने।
जुत्ता नहुने, चप्पल नहुने, चप्पल नहुने, जुत्ता नहुने, उखा खाली खुट्टा जाने पानी।
पानीको समस्या कबबाट समाधान भयो हाम्रो यहाँ?
पानीको समस्या चाहिँ सुरुमा 24 साल
24 सालमा पानी ल्यायो।
24 सालमा सुरुवात भयो पानी। 25-26 सालसम्म पानी आयो। गौँकुलो, हेलाती, सनखोली, धामगाउँ, पोलिवा, यो सब टोल टोलमा टोल टोलमा जनसङ्ख्या गएपछि नजिक नजिकको परिवार छ नजिकलाई दुई चार छिमेकीलाई छ, दुई चार परिवार छ भने त्यो परिवारलाई एक धारो, त्यो यो खालि हामी चार पाँच परिवार छ भने एक धारो, तर किसिमको धारो पानी सर्वप्रथम मेरा पालामा लिइहाल्यो।
टोल टोलमै एक एक धारो बन्यो। अहिले आज त घरले नथ्यो, जनसङ्ख्याले नथ्यो। तम त बेला अध्यक्ष त्यहाँ
अझ म खाने पानी मा सुरुवात पानी ल्याउने पानी खुवाउने 24 सालमा
कति सालमा तम अध्यक्ष भइया बाजे? 24 सालमा तम अध्यक्ष भइया, नेपाली काङ्ग्रेसको हीकिला गाविसको अध्यक्ष भइया।
गाउँ
तै बेला फर्स्टमै खानेपानीको योजना आयो।
खानेपानीको योजना चौपालीको मेरा पालामा पुरा मन्त्रसम्म
गाउँकुल मन्तल सबै हिक्लाको सबै ठाउँ पानी पुग्यो, टोल टोलमै धारा
मन्त्र सबै ठाउँमा 10 माउ 8 माउ कति माउ 3 माउको मिलाएपछि गोरुबथान गएँ।
पुग्दै गएर
गोरुबथान कति छन्, मान्छे कति छन् भने जनसङ्ख्या बनाएपछि सबै किसिमले धारा बनाएँ।
धारा बाँडियो।
सिमेन्टै धारा बनाएँ सब ठाउँमा। तपाईँ सिमेन्ट सब सिमेन्ट
ए यसलाईको धारा भने 24मा हो?
त्यो सिमेन्टै धारा, सिमेन्टै धारा तपाईँ सब चारैको धारा भयो।
ए
फुलगढीलाई बनाए, घाँगालाई बनाए, कोलिलो बनाए, गङ्गुलो बनाए, सब धारा बनाए।
हो हो, पाछा हामीले देखेका धारा तिन हुन्। हो, 24 सालमा तमले अध्यक्ष भएबाट और के क्या योजना भयो भने
24 सालमा खासमा ठुलो काम चाहिँ खानेपानीको
मुख्य काम भयो?
मुख्य काम खानेपानी। यहाँ पानी नै थियो।
पानी नथियो।
बजार जहाँ बनाएपछि भात खाएर खाएपछि एक फोहोर पानी ल्याइदिनु पर्ने घरबाट।
हो,
भात खाएको
बर्यात गया मान्छे भात खाइबाट नान पानी ल्याइदिनु पऱ्यो वहाँबाट।
बजार गएपछि भात खाएपछि क्या खायो भगवान् पानी ल्याइदिनु पऱ्यो, पानी भन्छ नि एक फोहोर पानी ल्याइदिनु।
ठुलो कामै त्यही थियो, समस्या त्यही,
नानीले कति नानीले खाँदा भरिभरि नानीले भरिभरि चाल जनसङ्ख्याको आधारले काछा घाँगाले कसले लग्यो, कास्कीले कसले लग्यो, धामीले कसले लग्यो, काछा काछाका दुई तिनजना मान्छे भोलि मान्छे राख्यो।
काछा अनुसार हो।
तपाईँको कथा कथा 15 झार्नु उनीहरू भोलि मान्छे उनीहरू मेरो मलाई दुई चारजना मान्छे राख्यो, चाल भराउने हो। चाल भराइ यति हेर्नु त्यो बुझाइदियो, हल्दी खुर्सानी नुन सब तेल पछाडि जाने मान्छे बुझाउँदैन मान्छे चाल दिए पछाडि मान्छे बुझाउँदैन।
बर्यातो सिस्टम नै यो सब थोक जे जे चाहिन्छ।
सब घर घर फल फलमा दियो।
काछा काछामै दिने,
काछा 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 नौ काछा नौ
नौ काछाका नौ छुट्याउने भए, चुलो छुट्याउने भए
ठुलो ठुलो अलग अलग
बर्यातमा आयो होला अलग अलग चुलो। तिनीहरूलाई अब जयका घर बर्यात छ उनले खानेकुरा सबै चाहिने जति दरुवा आगो पानी सबै दिने भयो।
दरुवा दरुवा पानी सब सब दिने।
उनले अलग अलग चुलामा पकाइबाट खाने भए,
भाँडा पकाउन पानी मिल्छ, पानी चाहिने पानी मिल्छ, पनि भात दाल उमाल दाल हालेर पानी जम्मा गरिदिने,
भाँडासहित दिने भए। ए दिने भए। तैपछि अब भाँडा धुने हात धुने पानी चाहिँ काछाले फेरि ल्याउनु पऱ्यो।
हात धुने खाने पानी चाहिने ल्याउनु पऱ्यो। ल्याइदियो अझै होली हुन्छ खाएको मिलाएँ पानी ल्याइदियो काछा काछा मिलाएँ एक बोलाएर घर बोलाएर घरले पानीको समस्या पनि
बर्यात भए त झन् समस्या भयो, झन् पानी चाहियो।
झन् त्यो घर घरमा दिन्छ। मान्छे राम्रो किसिमले वा सरकारमा हालेर निकालेर मान्छे बोलाएपछि
हजुर हजुर।
त्यो चाहिन्छ ऊ चाहिन्छ हामीलाई। अचार दार्चुला हाल्यो भने कोही पनि एकजना चाल लगाइदिन्छ।
ए बर्यात बनाउन
ऊ त्यहाँमा हद्दु छ 10-12 रुपियाँ
ए जैक बर्यात छ और औल चाहिँ चामल उठाउने भए, चामल उठाउने पैसाले जति सकिन्छ सक्दैले दिने भए।
दिने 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 उठायो दिने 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 अर्को कथा परेपछि त्यो दिने अर्को त्यो दुई चाल त्यो दिन त्यो भएन त्यो नानीले आफूले थाप्नु दिने
ए भइहाल्दैन फेरि अझ थाप्पट दिने भए।
है। एकजना आफूले ल्याएको छ है, एकजनाले त दिनुभयो, एकजनाले आफूले दिनुभयो। त्यो बजार चामल आउने 10 चामल आउने घर चामल आउने
ए नहुने। हजुर हजुर, किन्नु नथ्यो तपाईँको मतलब समाज बहुत गजब थियो।
किन्ने पुरै हमारे गाउँको हमारे पुरा गाउँ।
पुरै गाउँको थियो, केही विभाजनै नथ्यो गाउँमै, कसै प्रकारले मान्छे एकरूपता बढी।
नै। उच्च
हो।
खाना खायो, खेल खेल्यो, रमाइलो गऱ्यो, आफ्नो खेल रमाइलो गऱ्यो, अरू हाँसो के पऱ्यो।
मेलमिलाप थियो धेरै नै।
विश्वासमा।
समाज फुटेको नथ्यो, केहीमा पनि फुटेको नथ्यो,
नै, बिल्कुल नै। गाउँका बुढापाका मान्छेहरू ठिकै, बुढापाका आउनु यसो गर्दौँ भने सबैले मान्ने बाहेक कोही नहुने।
सबैले मान्ने थियो।
अब नगएको धानमा बुढा बसिरहेको हुन्छ, एक किसिमको लम्बे भन्छ सबैले भन्यो नि, संविधान भन्यो के के बुढा मान्छेहरू भने।
सकियो, हिक्ला संविधानै बन्यो, कसैको केही न केही। तहो
अब अहिले बुढाको कुरालाई
सुन्दै नै चाहना।
सुन्दैन हामी। बुढापाका के चाहना भने रूढिवादी भन्छ, रूढिवादी
सुरु सुरु उनी पटाइ भइया हो भने त बिसर्ग्या।
रूढिवादी हुन्छ, रूढिवादी। अब के रूढिवादी
किनमेल बजार तसो टाइपको कसरी मिलाउन्थ्यो त तन्ज्या तमरा जहो कपडा सपडाले कति साल तमले कति सालमा जहो तमलाई याद छ कि फर्स्ट मैले जुत्ता लगाया भन्ने याद छ त?
पलमा 10 बजे हातमा पानी कपडा वार्न पायो पाल्थ्यो पाल्यो भने दोकान त के थियो नि, केही नै थियो।
ए हजुर। ए वार त खालि ऊ
भन्छ मान्छे लेखा
भन्सार मात्रै थियो, अरू मान्छे नथ्यो, घरै नथ्यो।
धान हुने
लडाउमै हो तमले वारपार गर्दै लडाउमै।
त्यो घाट छ नि त्यहाँ लड बब्बेको लड बनाए बाँकी म बब्बेको भयो घरका बब्बेको भनेर
हजुर हजुर। बाब्यौका लडा आज। ए पार जाने हो, सामान ल्यायो, अझ लडाउमै आयो।
अब कोही निको मान्छे भने जाने भने जो जो जाने भने
जो तोही जाने क्या अब अहिले जस्ताले।
दुङ्गला
ए
दुङ्गला
यहाँ तल।
के थियो कि कलिकाको महाकालमा हाँगो
ए
चौकी
ए यहाँ चाहिँ चौक थियो तपाईँको।
चौकी अगाडि चौकी होटल पढ्ने बजार भए मजदुर सबभन्दा अगाडि
ए
तखा चौकबाट प्रताप गाउँबाट हेऱ्यो
ए चनखोल प्रताप।
घिया कन्ट्रोल थियो, घिया कन्ट्रोल खालाएको है क्या। ओम जाने भएपछि म लोले लगाएको छ यो
ए माथि लडो लगायो पैदल पानमाइले गयो अब साँगोमा।
नै खानु त्यो खानु केही बिग्रे हात लगाउनु त्यो खानुमा खस्यो खुद्कीले हात बोल लगाउनु लाग्यो।
ए साँगोमा हातले छुट्यो।
अब भारी कन्ट्रोल काका भए लम्ली कसैलाई
ए नाइ सकियो, गाड्डै नै सकियो।
खास बाटो त त्यो हाँगो जानेर पुरो कोही कोही मान्छे जान्छ, यही खाना चौमा बन्द हो बरु।
ए चौमाखा त बन्दै भयो।
भन्दै हिँड्ने त्यो काम गरिन्छ बेलुका आउनु।
ए खेतपात के हुन्थ्यो पहिले पहिले?
खेतमा अचार हाल्ने धान हुने, घोगा हुने, काउन हुने, चिनी हुने, चुवा हुने।
कहाँ गयो अच्याल? के त्यो त नामै नै थिए
अझ अब मेराले एक कुइन्टल भट्टु हुन्छ, मेरा आफूलाई एक कुइन्टल भट्टु
होला, एक नाल नै थिए।
एकजना आफू खाना एक कुइन्टल भट्टु बढी थियो
एक कुइन्टल भट्टु हुने मान्छे हो तय हो। अझ जमिन बढेको होली बरु बढेको छ जमिन। एक मानव एक नाल नै
अचार पोहोर जौको खबर जौको खबर रुलले पोहोर हेर्दा हेर्दा उता घोगा धान नै अहिले दुई एक साल अहिले जौको कहाँ हुने पक्का पानीहरू हाम्रो सुविधा नि
नै हुन। गाउँ जाउँ यो खेती नहुने कारण चाहिँ के रहेछ भने तमरो के बुझाइ छ त यो? पहिला यखै माटोमै भयो,
खेलेर घाँको मान्छे मल अब अहिले त मलको खबर आउँछ बाँस बाँस हुँदाखेरि स्कुल
कोही न कोही खालि हलो लगाइदियो छोडेर आयो।
चाल खाँदा त त्यो हल्ला मुन्डमा खाना हाल्दा बाँस हुँदैन
नाइ नाइ।
अगाडि बाँस भयो। अब खेतीमा जो गाउँमा पशु गोबर अभाव एक बोझ यो नौ गोरु छ मरे मरे नौ मरे।
एक वर्ष
अब नौ मऱ्यो, दुई बल्दो मऱ्यो, दुई गोरु दुई बच्चा
नौ मरे। हजुर। पहिला भैँसो अछुट हुने थियो, गोरुबल्दो अरूले भए।
बढ्यो। अरू अब कामै अहिले मान्छेहरू पढाउने भन्दाखेरि हामी पैसा कमाउने भन्ने हिसाबले पैसा कमाउने
अहिले मान्छे पैसा पछाडि लाग्यो आज हो थाहा नै।
पैसामा
पुरी जिन्दगी पैसा पछाडि लाग्यो।
खेतपात काम
पहिला त मान्छे पैसा पछाडि त यस्तो नथ्यो, पैसा पछाडि नथ्यो भने नि थियो।
के खा बगैर पार्टी के खा इज्जत काटी भन्ने इज्जत काटी के खा इज्जत काटी के खा अर्थ नि के त बगैँचा चलाएर खालो मान्छे के त खेतपात खालो भन्छ मान्छे।
हो त हो अर्थ त्यो। अब अहिले त दुवै छाडियो।
अहिले दुई जाति अहिले गोरु भन्छ भने बिउ हुन्थ्यो, दुध हुन्थ्यो, मान्छे खाएपछि ठिक हुन्थ्यो।
ठिक हुन्छ।
अब एक गोरु नपाउने घर मान्छे एक गोरु पालेपछि घर बस्नु कि दिएको छैन। मान्छे गोरु अब त्यो गहुँ त पाइँदैन कि गोबर नपाउने कि
हो, गौत माग्दा त अर्का घर कैका घर छ भन्ने अवस्था आइगयो।
त्यो बगाएर किन्नु पाइन्छ किन्नु घर घर गुलाले
हो, कैका घर छ।
कोही न कोही चाहिँ खाने
अँ,
घरमा छोराहरू छाडिदियो 7 दिनसम्म पितृ शुद्धि हुन्थ्यो।
छाडिदियो, छोडा हालन्थ्यो,
7 दिन पितृ हो, 5 दिन हामीले 5 दिन हामीले खाने, देवदेवतालाई खाने, पितृलाई 7 दिन नदिने पानी भयो।
पाणैमै जान्न पाइने। अँ
अब त्यो अन्तिम हुन्छ नि गोरु मऱ्यो भने त्यो त गोरु थियो। हमारो के थियो गोठो आफूलाई गोठो भन्थ्यो नि, गोरु बच्चा हुन्थ्यो, हमारो शुद्ध थियो, काम राम्रो थियो।
अँ, अलगै गोठा त नराखेको थियो, तत ज्या नथ्यो।
गोरु बच्चाभित्र गोरु भएन नानीमा गोरु भऱ्यो भए अब गोरु बच्चा अब ठाउँमा सन्चो थियो भएन गोरु बच्चा भयो भित्र म तातो भन्छ तति मात्रै परे परे भने थियो त थियो।
अँ, तातै ठाउँ थियो। अँ अँ
अब त्यो हकी भयो। अब जहाँ पर्दा मैलापट्टि भइगयो,
अँ
छोड्न हाल्दै भइगयो।
अँ,
फेरि के फेरि मान्छे त्यो बोइमा हमारे बोर्मको मन्दिर नि मन्दिरको मन्दिर भए हावा अगाडि जाने के तपाईँको घरमा
पछाइसम्मले मुइलाई थाहा छ यो घोडाइयाम भयो, घोडाइ नलैजान्थ्यो।
म यहाँ
अँ,
अब
जातै जाने भयो क्या, जातो जाने भयो क्या। अँ
अब देवता देवता निको मान्छे निको मान्छे त कति समाजमा पो होइन नि।
अँ,
त्यहाँ पनि आए समाज नआयो भने त्यहाँ नआयो भने समाजमा पो होइन नि।
क्या बस्यो? हो,
त्यहाँ समाजमा
ठाउँ छाड्यो।
मान्छे निको भए समाजमा बस्यो दिक्क लाग्यो के पैसा नआउने निको मान्छे निको मान्छे समाजमा देवतालाई के खान्छ?
अँ अँ,
देवता चेला छैन, चेली छैन, जनताले बस्या हो नि।
हो,
उको हामीले हाम्रो खर्चको गर्ने हो नि। ऊ हाम्रो खर्च नगर्ने भने हामी अब केही नगर्ने
आफूलाई चाहिने हम लैजाने भए दिनपट्टि केही दिने नै भए।
केही न केही अब त्यो घरमा छ त्यो हो फेरि हाम्रो अन्त यो हमरा धार्मिक कार्य गर्छ भने देवताको हिसाबले
अँ,
अचुलो मान्छे बुढापाको मान्छे त मैले पनि दियो भने बुढोपाको मान्छे भयो भने सबै सरकार पनि ठिकठाक त्यति बेला मान्ने। अब देवताले के भन्नु बुढोपाले बुझ्यो
ठिक हो तम्रो भने उनलाई बस्दा त बाटै नै राख्यो, समाजै गलत बनाइदिइसक्यो।
रिवाज नै रिवाज अब रिवाज सकिलो रिवाज हामीले
अँ,
त्यसले त हो। अब अब अहिले
रात दिन बहुत बहुत फरक, बहुत फरक।
अब डुम त्यो डुम
सकीको भन्दै नपाइने, भन्दै नपाइने भयो त्यो त।
डुम भन्ने पनि पाइने हो। गाउँको रिवाज गाउँको मान्छे सिधै सिधै खाँदो सिधै
यो बर्मको किस्सा कति के क्या थाहा छ तमलाई?
बर्मो त्यो छ बर्मो उली पहिले उली हो खल्ला खल्ला बाबु मसिनो भन्छु नि।
सल्याएर बामनले। अँ, हजुर।
सिँगार तै ठुला ढुङ्गा आयो त उर्लाई।
मन्दिर अझै
कपाल्टै छ। छ।
पूजा
सुरुमै बर्मु तत्मै पूजा गरे थियो। तमरा दिनैले अगाडि कुरोडी हो। ए, एक पुस्ता अगाडि पूजा।
बुवा
पूजा गर्दै सल्याड सकिगे। ए। उहिले तल्लाई निको नाइ लाग्यो, अझ उही तमरै भने अझ हो
त्यो फुटुले देवता यहाँ आइसक्यो।
नजिक घर नै भ्या।
कार्की अब कार्की बोइले
बढी।
बोइ पत्ता बटुल्नु जान्छ क्या
बढी। ए हजुर।
पत्ता बटुल्नु
पतेला बटुल्दै उहिले आँसका मुन्टाले त्यो ढुङ्गालाई लाग्यो, ढुङ्गालाई आएर कता आयो।
ढुङ्गा लाग्यो, ढुङ्गालाई रगत आयो। र अब दिदी उयो मुन्टोमा छोरो त ढकेले घर आयो।
ए
यसरी
घर आइ बताहाल्यो।
घर बच्चा काटी बटुको बटुको सबै मान्छे
ततन्ज्या कहिले पुज्यो? कार्की उन पुज्यो तै पछा सल्याड पछा त हो कार्की उन पुज्या रहेछ।
कार्की हल्ला कार्की ठिकठाक भयो। हाम्रा भगवतीको के भन्छ आसाम
अच्छा
त्यहाँबाट आयो जुम्ली हो।
जुम्ली जुम्लाको जुम्लीबाट।
जुम्ली
कोटोबाट आयो, जुम्लाबाट आयो, कोटो भइबाट आयो, हिट्टै हिट्टै जुम्ली ओखडा आयो।
उहाँ बुझ्यो मगरामा
ए मागाराउँ फर्स्ट।
बस्यो। मगरामा बसेपछि अब नुहाउनु चलाउनु एक दिन घोडा अदमुको घोडा आएपछि
दुर्गा मानव। ए मागाराउँबाट आयो सिकार खेल्दा ऐडाउँको त्यहाँ दुर्गा मानव आयो गोरेडो।
ता आयो ता आयो ता आएपछि उसले काम गर्यो भने त आउनु पऱ्यो नि।
कोरडा पछाडि आयो।
मगराको भन्दा दुर्गामा निको चप्पल भयो धेरै नाति त्यो खालको त्यसो भयो कि भन्छ ऊ परदेश हो नि।
परदेश उहाँ आयो, उहाँ निको लाग्यो आइगयो उहाँ।
ता त
हजुर। हजुर।
केही खाँचो छ नि। बस्यो भने बस्यो बस्यो बस्दा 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 अब तर के भयो सुरुवातमा त देवता आयो
ए उही मान्छेसँग देवता आइसकेका रहेछ।
हाम्रो बजीको दुधमा लोही पाइएन।
ए
त्यो लोही एक थला के खिच्ने केलाई खिच्ने छ यो डेरामा आएर डेरामा बस्यो होइन बाटोमा कोठामा खिच्ने भोलि बाटो लोटुमा लागि लुगाउनु लागि खिच्ने लुगाउनु लागि
ए यहाँ आइपट्टि। ए ढुङ्गो क्याक पऱ्यो भन्नुबाट उहिले खिच्यो, ऊ ढुङ्गो त बाखा त अझै जहाँ आयो उहाँ आइग्यो।
खिच्यो देवता देवता भाउ आयो।
ए तै पछि उहीलाई चस पड्क्यो।
हात आयो अहिले लोहीको आयो उसलाई शङ्का लाग्यो क्या त्यो
हजुर। हजुर।
म आयो भने त्यो दुर्गामा आएपछि त्यो दुर्गामा लोही आइगयो
लोडी उहाँ पुग्यो दुर्गा मानव।
मन्दिर बनायो। अब एकै काठो त्यो अब त्यो काठो चाहिन्छ नि त्यो दुर्गा त्यो काठो
नजको को छ भन्ने
दुर्गा दुर्गा हो नि। काटा मुख काटा दुर्गाले अब त्यो नाइके त दुर्गा दुर्गा मा है
नजको भए पो हो नि।
भयो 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 अब जाम भयो बनाए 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 त्यहाँ दुर्गाहरू पूजा दुर्गाहरू पूजा धाम बज्यो भयो। हाम्रो दुर्गा चाहिँ हाम्रो सबको हल्लिएको रहेछ नि दुर्गा।
अँ
दुर्गा त अहिले सबैको भन्छ नि, हो त्यो असली मूलमा त हाम्रो कुलदेवता दुर्गा हो, त्यो काल्छ नि।
अँ
त्यसो हाम्रो देवता दुर्गा हो।
अँ।
त्यहाँ कथा सब पूजाले पूजेपछि कालखी देवता पूजा हुन्छ यहाँ। कालखी पूजा हुन्छ, यी देवता दिएको लाग्छ त्यो लक्ष्मी त्यो पूजा मैले दियो बर्मूले दुर्गा देवता देवताको मैले
तो ए ए दुर्गा बर्मैको कुरा भयो त
त्यो पूजा हुने मान्छे मैले बुझ्यो मैले दिएको दुर्गा है।
ए अँ
त्यो दुर्गा भन्दा त्यो सुकुटुको बुढो हो, त्यहाँ पाजुलो हो, कहाँ खाहरूले कहाँ गाहरूले कहाँ गोले गर्दैन मायालाई भएको त्यो पनि नाइ।
अँ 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 ए
ए मलाई दिएको बर्मूले त्यो भयो तिम्रो म जानु त्यो बर्खा दुर्गा खान्छ नि त
अँ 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 तल्लाई।
त्यो दुर्गा हामीलाई आयो।
ए
बर्मू यो पूजा बनाएपछि के बोलाउँछ भने आफू ड्युटी आयो भने असली माओवादी पारामै हो।
पुजारीको सुरक्षाको लेखा के गरन्छ बर्मनले भन्नु?
यहाँ आयो दुर्गा पामा बाटो मैले बनाएको क्या।
अँ अँ
त्यहाँ दुर्गाले दियो, दुर्गाले दिएपछि कार्की पुजारीले बर्मा पुजारीले कार्कीको पुजारी छ बर्मा
ए अँ अँ कार्की पुजारी हुन हुनै धामी लैजाहाल्यो।
ऊ कार्की झारे कार्की हाम्रो म त्यो दिने मान्ने भयो। यो किताब भुलाएर ल्यायो मैले भुलाएर भने मान्छे दुई खज्यो क्या नि पोखरी भइहाल्छ दिनु भन्नु कार्की धामी भयो धाम भयो अब सानो भयो त्यो सानो भएपछि तँलाई पुजारी त मान भयो त पुजारी त दिएपछि त हुन्छ भने त्यो अझ अझ राख्यो नि गाडी म त त्यो धाम भयो पछि पोखरियो पोखरियो भएर सब काम गर्ने हो।
अँ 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 ए अँ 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 ए महत्त्व त दिइहाल्यो, महत्त्व दिइहाल्यो। अँ अँ
कार्की चाहिँ नि त्यो भयो धाम भयो हामी धाम भए पछाडि कोही धाम
अँ तै पछाडि चाहिँ कोही नै भयो।
कोही धाम
ए
तर मान्छे हामी सात पुजारी आठ पुजारी हामी पूजा पूजा मैले दुई पूजा दुई पूजा बनायो।
अँ अँ
हामी सात आठ पुजारी हामी
ए एक तल एक माथि हुने हो कि त खास त।
लगातार भयो, सात पुजारी भयो।
ए
ऊ हो हामी कान चलाउनु तैँले कानी चल्नु के भयो राजनीति घुमायो हामीले कानुन चलाउनु है तम कानुन चल्नु।
ए अँ थोक्काइ थोक्काइ बाठा हुनुपर्छ क्या मान्छे। अँ
हामी सात पुजारी हुन्छ, हामी दुई भए हामी सात पुजारी मरे हम उनीहरू दुई पुजारी मरे लगातार हामीले पूजा पनि अहिले पुजारी एक अचारले उनीहरू आयो झिक्नु उसले हल्ला कानुन चल्ने कानुन चलाउनु
अँ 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 बराबर गर्दौँ, बराबर हुनौँ।
हाम्रो थाहा हामी हातमा बनायो हामी नआउनु खर्को छ नि मन्दिर त्यहाँमा देवता आयो, त्यहाँमा आया देवता खुसी पनि मन ढुङ्गा पूजा ढुङ्गा पूजा पछाडिको ढुङ्गा पूजा त्यहाँ खर्का बोलाए
अँ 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 ए अँ ए ए ए अँ अँ
देवता देवता या देवता या जबरजस्ती उनी पूजा पूजा भने पूजा खर्कोमा आयो देवता आयो उनी बोलाउने पुजारी त्यो मा बोलाउनु पर्थ्यो तपाईँ बोलाउने तपाईँ हतियार राख्ने
अँ केही न केही। अँ अँ
त्यो व्यवस्था पनि थियो। त्यो कार्कीले कार्की पूजा हामी
अँ
अब मान्छे गयो भने देवताले गयो देवता के हुनु भन्दा बुझ्यो मान्छे त्यहाँ के गर्छ देवता भन्ने
अँ विश्वास घट्यो, घटायो भनौँ, मान्छेले आफैले घटायो, वातावरण नै बनाइदियो देवताको लेखाले।
ऊ ऊ दियो होला ठुला ठुला धान जहाँ चावल चढाउने जग्गाले चढायो तम जग्गा नै मान्छेले एकजना दुईजना चढाएर तम फुमासी तम भया गऱ्यो के तम चित्त बुझ्यो यो मेरो बुवा भएपछि यसले मलाई राख्यो भया तम खुसी आमा हृदयमा खुसी भएर त्यो माथिल्लो माथिल्लो धेरै भइहाल्यो।
उम्, उम्, अँ अँ
तम देवताले दिने भयो, मान्छेले दिने भयो, भोकल जाए परमेश्वर तम भया उसले गरिदिइहाल्यो, यसले गरिदिइहाल्यो भने तैँले मटले चाहियो ठुल्ठुला गाँजा अब भएको कपाल हो नि मान्छे खुसी दियो ऊ गरेको कामको दिया हो,
अँ शक्तिलाई विश्वास।
शक्तिले दिया भने त्यो शक्ति पनि अब मान्छेमा कुछ कम मान्ने हो क्या, शक्ति चाहिँ के नहुने होली
होली शक्ति त होली। अब मान्छेले घटाहाल्यो, विश्वास घटाहाल्यो, वातावरण नै बनाइदियो देवतालाई अब बस्ने वातावरणै नै थियो।
छोरालाई त्यो राजाले उ गर्यो डुमलाई डुम भनेर हाजा गर्ने।
अहिले कहाँ सकियो। राजाले उ गरिदियो, बराबर गरिदियो।
जहाँ यो पार्टी सिस्टम आयो, यो पार्टी सिस्टम आयो, राजा अलिक किसिमको थियो जति अहिले थियो त्यो राजा थियो।
छनै थियो,
राजा मास्टर झन् कर्मचारी अरू उही बेलाकोले अहिले आएको भने चाहिँ बहुत फरक हो नि।
बहुत फरक गर्यो।
त्यो बाउ हुन्छ भने बाउलाई नयाँ नयाँ इतिहास थाहा लाग्यो, नयाँ नयाँ इतिहास हो गयो, हजुर हो गयो, हजुर हो गयो, हजुर हो। हुन त अब डुम्ने खसेर एकै हुन्छ, पण्डित एकै हुने अस्ति छ भने कामले भयो। त मास्टर भए त त्यो कार्तिक मास्टर भए त मास्टर बनिने अर्को
जहिले जे काम गर्यो तै अनुसार छुट्याए मात्रै भयो।
अब यो के थियो भने फाली काट्ने बाँसो काट्ने कोर्ने उसले सिक्ने उसले अथवा हल्लो बाँध्ने बाँसो खन्ने जिम्मेदारी गर्ने हामीले डुमा हामीले गर्ने आउनु बामु भनेको अब म बोलाइदिनु चुलो ठोकुरको चुलो भने हामीले हक्का गर्ने होइन, यसो गर्छौँ उसो गर्छौँ भन्ने उसले लैजायो। अब बामन चाहियो, बामनले पनि टिटमिटी गर्ने, बामनले अब त्यो विषय बानी हो नि। तपाईँ स्कुलमा अहिले पढ्नु भयो, कोही मेथीको कोही अङ्ग्रेजीको कोही गणितको विषय लैजान नि, त्यो विषय लैजायो
विषय मास्टर भए अब अहिले है त है उचन्ज्याम मान्छेलाई विषयगत छुट्याइयो।
विषय विषयको छुट्टी खबर यो हमारा यो रजुवाले सिसी हुन्छ भनिदिनु नि के भन्नु गाउँ भनिदिनु गाउँको शुद्धि दिनु नि रजुवालाई।
हो सिर्दु
कता 10 नारी कता 5 नारी काठामा यो पढाएको छ काठामा कता
काछा हिसाबले